नमस्कार, यहाँ सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी डिसिजन एनालाइसिसको बारेमा कुरा गर्नेछौँ र डिसिजन एनालाइसिस त्यो पनि सर्टेन्टी र अनसर्टेनिटीको अवस्थामा, सिचुएसनमा चाहिँ कसरी डिसिजन लिन्छ, के गरी डिसिजन लिन्छ भन्ने बारेमा हो। यो डिसिजन एनालाइसिस भनेको आफैमा के हो भने तपाईँको कुनै एउटा पर्टिकुलर सिचुएसन छ, त्यो पर्टिकुलर सिचुएसनमा चाहिँ तपाईँको त्यसको बेनिफिट कस्ट एनालाइसिस गरेर, हामी त इकोनोमिक्स पढिरहेका छौँ नि त, कसरी चाहिँ तपाईँको एउटा अर्थतन्त्रमा अथवा एउटा कुनै मुलुकमा अथवा कुनै एउटा सिचुएसनमा डिसिजनका कारणले तपाईँको सोसियल इम्प्याक्टदेखि लिएर टेक्निकल इम्प्याक्टदेखि लिएर अरू धेरै इम्प्याक्टहरूको पनि एनालाइसिस गर्न सकिन्छ। तर यहाँ चाहिँ हामी बेनिफिट कस्ट इकोनोमी पढिरहेको हुनाले चाहिँ इकोनोमीको हिसाबले तपाईँको अझ त्यसमा पनि यो म्यानेजरियल इकोनोमी भएको हुनाले कुनै एउटा अर्गनाइजेसनले चाहिँ यदि कुनै एउटा डिसिजन लियो भने त्यसको बेनिफिट कस्तो हुन्छ र त्यसको कस्ट कस्तो हुन्छ भन्ने कुरा एनालाइसिस भनेको डिसिजन एनालाइसिस हो। र डिसिजन एनालाइसिस सर्टेन्टी सिचुएसनमा कसरी लिन्छ र अनसर्टेन सिचुएसनमा कसरी लिन्छ भन्ने कुरा चाहिँ हुन्छ। So decision analysis is a method that permits the systematic evaluation of cost or benefit accruing to the various condition of the decision problem भन्नु भइहाल्यो, होइन? So it entails the identification of the alternative choices. अब तपाईँको एउटा कुनै प्रब्लम छ, त्यो प्रब्लमका चाहिँ डिफ्रेन्ट अल्टरनेटिभ हुन्छन्, ती ती कुराहरूको आइडेन्टिफिकेसन गर्ने र assignment of the value for the possible outcome. जस्तो एउटा कुनै प्रब्लम छ भने त्यसलाई सोल्भ गर्नको लागि एबिसिडी चार पाँचवटा तरिका हुन सक्छन् भने ती चार पाँचवटा अल्टरनेटिभमा चाहिँ कस्ट कति हुन्छ र बेनिफिट कति हुन्छ भन्ने चाहिँ एनालाइसिस गर्ने र अझ त्यसमै तपाईँको ठ्याक्कै त्यो प्रोभाबिलिटीको कुरा पनि गर्ने गरिन्छ यहाँ। जस्तो ए भन्ने तपाईँको डिसिजन लियो भने त्यसको पास हुने अथवा सक्सेस हुने प्रोभाबिलिटी कति छ, फेलर हुने प्रोभाबिलिटी कति छ, यी यस्ता कुराहरू पनि हेरिन्छ। र decision analysis provide quantitative sort of support for the decision makers. तपाईँको कुनै एउटा डिसिजन लिँदैछ म्यानेजरले भने त्यसलाई चाहिँ quantitative support, quantitative data, I am taking this decision because it is also supported by अथवा it is supported by this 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 quantitative data भनेर भन्नको लागि चाहिँ म्यानेजरलाई सजिलो हुन्छ। त्यो हुँदाखेरि decision analysis provide quantitative data. र तपाईँको यो नर्मेटिभ मेथड हो for selecting among action that have uncertain about outcomes कि तपाईँको पोजिटिभ मेथड र नर्मेटिभ मेथड भनेर भन्छन् नि। नर्मेटिभ मेथड्सले, पोजिटिभ मेथडले चाहिँ वाट भन्ने आन्सर मात्र दिन्छ भने नर्मेटिभ मेथडले चाहिँ, यो नर्मेटिभ मेथड भन्ने भनेको चाहिँ नर्मेटिभ भन्दा हाउ, कसरी भन्ने पनि आन्सर दिन्छ। So decision analysis is normative method for selecting among actions that have uncertain outcome. यसको आउटकम चाहिँ अनसर्टेन छ, त्यस्तो अवस्थामा पनि कसरी भन्ने कुराको चाहिँ तपाईँको एउटा यो डिसिजन एनालाइसिसले चाहिँ एउटा वे आउट दिने भयो, एउटा प्रोसेस दिने भयो भन। So the outcome under risk can be characterized by probability distribution for variable that represent the key consequences of the considered action. के तपाईँको यो के हुन्छ भने outcome under risk can be categorized by probability distribution. हाम्रो जस्तो एउटा कुनै नयाँ बिजनेस गऱ्यो भने 100 रुपियाँ प्रफिट पनि हुनसक्छ अथवा 200 रुपियाँ प्रफिट हुनसक्छ अथवा 1000 रुपियाँ प्रफिट हुनसक्छ अथवा तपाईँको 200 रुपियाँ लस हुनसक्छ र त्यसका प्रोभाबिलिटीका कुराहरू हुन्छन्। जस्तो यसको प्रोभाबिलिटी 0.4 हुनसक्छ, यसको 0.30 हुनसक्छ, यसको प्रोभाबिलिटी चाहिँ तपाईँको 50% हुनसक्छ भनेपछि तपाईँको यहाँनिर, सरी, 50 होइन, यो 40, 30, 70, यो 10, 80 भयो र यसको प्रोभाबिलिटी 0.20 हुनसक्छ। यसरी चाहिँ तपाईँको different probability distribution for variable that represent the key consequences of considerable actions. Action A हुनसक्छ भनेको बी हुनसक्छ, एक्सन सी हुनसक्छ, डी हुनसक्छ, डिफ्रेन्ट अल्टरनेटिभ हुनसक्छन् र त्यसका चाहिँ तपाईँको अल्टरनेटिभहरू पनि भनेका हुन्छन्। र अब तपाईँको डिसिजन एनालाइसिस, अब यो टपिकले नै सर्टेनिटी र अनसर्टेनिटीको कुरा गरेको छ। सो सर्टेन्टीमा के हुन्छ भन्ने कुरा भयो। सर्टेन्टीमा चाहिँ तपाईँको के हुन्छ भने ठ्याक्कै आउटकमका लागि चाहिँ हामी एकदम सर्टेन हुन्छौँ। फर इक्जाम्पल, हामीले यदि चाहिँ कुनै एउटा कम्पनीले चाहिँ तपाईँको एउटा ए भन्ने प्रडक्ट प्रड्युस गर्न खोजिरहेछ, एउटा बी भन्ने प्रडक्ट प्रड्युस गर्न खोजिरहेछ भने के थाहा हुन्छ भने ए भन्ने प्रडक्ट प्रड्युस गर्यो भनेपछि चाहिँ तपाईँको एक्स क्वान्टिटिज अफ तपाईँको ए प्रडक्ट बेचिने हुन् भन्ने कन्फर्म थाहा छ। त्यस्तै बी भन्ने प्रडक्ट चाहिँ प्रड्युस गर्यो भने why quantity चाहिँ बेचिन्छ भन्ने चाहिँ कन्फर्म थाहा हुन्छ भने त्यस्तो अवस्थालाई चाहिँ सर्टेन्टीको अवस्था हुने भन्ने भयो। So a decision situation in which we are certain for the outcome of each alternative. र तपाईँको यो चाहिँ सजिलो हुन्छ कि तपाईँको सर्टेन्टी इन्भाइरोमेन्ट हुन्छ नि त। This type of decision environment in which the result of each alternative, अघि मैले भने जस्तै, are known before the decision made is termed as a certainty environment. तपाईँको यदि कुनै डिसिजन लिनुभन्दा अगाडि नै तपाईँको त्यसको आउटकम के हो भन्ने कुरा डिसिजन मेकरलाई थाहा हुन्छ भनेपछि त्यसलाई चाहिँ सर्टेन्टी इन्भाइरोमेन्ट हो भन्ने टर्म गरिने भयो, सर्टेन्टी इन्भाइरोमेन्ट भनेर भनिने भयो। The certainty environment is predicated on the fact that the outcome from each alternative course of action is known. त्यही कुरालाई चाहिँ तपाईँको अर्को अर्को भाषामा लेखिने हो र इक्जाम्पल दिएको छ। If you choose alternative A, यदि चाहिँ अब यहाँनिर हामीले ए भन्ने अल्टरनेटिभ चुज गऱ्यौँ भने वाइ भन्ने आउटकम आउँछ र यदि बी भन्ने चाहिँ तपाईँको अल्टरनेटिभ चुज गऱ्यौँ भने जेड भन्ने आउटकम अकर हुन्छ भने तपाईँको ठ्याक्कै अब डिसिजन मेकरलाई सजिलो छ, स्ट्रेट फरवार्ड छ कि म ए गर्ने कि बी गर्ने। ए गरेपछि वाइ आउने हो, बी गऱ्यो भने जेड आउने हो। सो तँलाई वाइ चाहियो कि जेड चाहियो? वाइ चाहियो भने एले, जेड चाहियो भनेपछि बी डिसिजनले। So that is very straight forward. So if certain environment, the decision would be relatively easy. त्यसो भइसकेपछि तपाईँको डिसिजन लिन सजिलो भइहाल्यो। त्यसो भए अनसर्टेनिटीको बेला के हुन्छ त भन्छ, अनसर्टेनिटीको बेला तपाईँको अप्ठ्यारो हुन्छ डिसिजन मेकरलाई, के हुने हो भन्ने थाहा हुँदैन र डिसिजन मेकरले चाहिँ प्रोभाबिलिटीको आधारमा चाहिँ तपाईँको म यो डिसिजन लिन्छु, यो डिसिजन लिइसकेपछि यो हुने, जस्तो अघिकै इक्जाम्पलमा यो ए र ए एन्ड बी चाहिँ तपाईँको अल्टरनेटिभ छन् भने ए डिसिजन लिएपछि एक्स हुने प्रोभाबिलिटी यति छ, वाइ हुने प्रोभाबिलिटी यति छ भन्ने अथवा पोसिबल रिजल्ट अथवा पोसिबल आउटकमको आधारमा चाहिँ डिसिजन मेकरले डिसिजन लिनु पर्ने हुन्छ। So in the situation of uncertainty, the decision maker does not have information about the actual result. There may be various possible result or outcome, but the decision maker does not know what actually happens. र डिसिजन मेकरलाई थाहा हुँदैन भन्ने कुरा। So the decision maker assign the probability of occurrence to each outcome. र यसो अवस्थामा चाहिँ तपाईँको एबाट चाहिँ तपाईँको ए भन्ने डिसिजन लियो भने एक्स हुने प्रोभाबिलिटी कति, वाइ हुने प्रोभाबिलिटी कति भन्ने चाहिँ तपाईँको इच आउटकमको लागि एक्स, वाइ, जेड अथवा तपाईँको टी, यु, यति धेरै आउटकम हुन सक्छन्, यति अकरेन्स हुन सक्छन् र यसको लागि प्रोभाबिलिटी चाहिँ तपाईँको असाइन गर्ने भयो र यसरी चाहिँ तपाईँको बेस्ट अल्टरनेटिभ चाहिँ सिलेक्ट गर्ने भयो भन्ने कुरा भयो। So we may be able to specify the possible outcomes for each alternative. We will be uncertain about which outcome will occur. हामी चाहिँ खालि पोसिबिलिटी अथवा प्रोभाबिलिटीको कुरा फोर इच अल्टरनेटिभको लागि डिसिजन मेकरको लागि त्यो चाहिँ गर्न सक्छ, तर आउटकम के हुन्छ भन्ने चाहिँ अनसर्टेन हुन्छ भन्ने कुरा हो। सो यस्तो अवस्थामा अब यो चाहिँ सर्टेन र अनसर्टेनको कुरा भयो। अब एउटा सामान्यतया डिसिजन लिँदाखेरि चाहिँ के के स्टेपहरू हुन्छन् भन्ने कुरा हो। Major steps in decision analysis. यो तपाईँको म्यानेजमेन्टमा पढ्ने हामीले जुन डिसिजनका प्रोसेस, डिसिजन मेकिङ प्रोसेस भन्ने जुन पढेका हुन्छौँ, ठ्याक्कै त्यस्तै छ। तपाईँको यस सामान्य भाषामा अथवा सामान्य तपाईँले दिमागमा सोच्नुभयो, कसैले सोध्यो भने डिसिजन मेकिङ गर्नको लागि के के कुराहरू के के कस्ता कस्ता स्टेप लिनुपर्छ भनेर सोध्यो भने चाहिँ पहिला प्रब्लम के हो आइडेन्टिफाई गर्ने, त्यसका सोल्युसनहरू के के हुन सक्छन्, दुई चारवटा सोल्युसनहरू आइडेन्टिफाई गर्ने र सोल्युसन जुन अल्टरनेटिभ एबिसी चारवटा अल्टरनेटिभ छन् भने ए भन्ने अल्टरनेटिभ, दुई बी, सी, डी चारैवटा अल्टरनेटिभलाई एनालाइसिस गर्ने र त्यो मध्ये एउटा बेस्ट सिलेक्सन गर्ने र इम्प्लिमेन्टेसन गर्ने र तपाईँको त्यसलाई रिभ्यू गर्ने भन्ने सामान्य दिमागमा आएको जस्तै स्टेपहरू यहाँ हुन्छन्। त फर्स्ट स्टेप के हो भने तपाईँको प्रब्लम आइडेन्टिफिकेसनलाई पनि फर्स्ट लेख्न सक्नुहुन्छ। अदरवाइज तपाईँको एउटा डिसिजन मेकरको चाहिँ तपाईँको अब्जेक्टिभ के हो त भन्ने कुरा पनि आइडेन्टिफाई गर्ने तरिकाले पनि तपाईँको फर्स्ट स्टेप लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल, एउटा बिजनेस अर्गनाइजेसनको लागि, एउटा म्यानेजरको लागि अब्जेक्टिभ के हो त? प्रफिट, इन्क्रिज गर्नु हो कि मार्केट ग्रोथ गर्नु हो कि अथवा हामीले पढेका भ्याल्यु म्याक्सिमाइजेसन हो कि अथवा सेल्स म्याक्सिमाइजेसन हो कि अथवा तपाईँको अरू के हुन् त अब्जेक्टिभ। सो त्यो अब्जेक्टिभ के हो, त्यो स्पेसिफाई गर्नु is the first step. Then gather the relevant information. अब तपाईँको जस्तो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन चाहिँ एउटा अब्जेक्टिभ हो र भ्याल्यु म्याक्सिमाइजेसन अब्जेक्टिभ अर्को अल्टरनेटिभ हो भने दुईटाको लागि चाहिँ तपाईँको रेलिभेन्ट इन्फर्मेसनहरू, जस्तो सेल्स बढाउनको लागि चाहिँ प्राइस घटाएर हुन्छ कि बढाएर हुन्छ, मार्केटको डिमान्ड कतिको छ, यतातिर भ्याल्यु म्याक्सिमाइजेसनको लागि चाहिँ एउटा क्यापिटल मार्केट अथवा तपाईँको कसरी के के कुराहरूले चाहिँ तपाईँलाई त्यसलाई इम्प्याक्ट पर्छ त, त्यो कुराहरू, त्यो रिलिभेन्ट इन्फर्मेसनहरू कलेक्ट गर्नु पर्यो। र तपाईँको अब त्यो भइसकेपछि अल्टरनेटिभहरू के के हुन सक्छन् तपाईँको ABCD। अब तपाईँको सेल्स म्याक्सिमाइजेसन के अरे अब्जेक्टिभ हो र त्यसको लागि रिलिभेन्ट इन्फर्मेसनहरू पनि कलेक्ट गर्ने भने तपाईँको सेल्स म्याक्सिमाइजेसनको लागि दुई तिनवटा अप्सनहरू हुन सक्छन्। फर इक्जाम्पल, हामी मानौँ एउटा सेल्स रेभेन्यूको लागि एउटा चाहिँ तपाईँको कस्ट प्राइस रिड्युस गर्ने एउटा हुनसक्छ, होइन? तपाईँको प्राइस रिड्युस गरिसकेपछि कम्पिटिटरहरूको कम्पेरिजनमा चाहिँ उसको प्राइस कम भयो, त्यो हुँदाखेरि सेल्स बढ्न सक्छ। अर्को भनेको मार्केटिङ धेरै गरिने गरेन हुनसक्छ। अर्को तपाईँको सप्लाई साइड नै तपाईँको बलियो बनाएर पुरा एकदम मार्केटमा प्रडक्टहरू पुस गरेर पनि तपाईँको सेल्स बढाउने हुनसक्छ अथवा तपाईँको क्वालिटी प्रड्युस गरेर पनि सेल्स बढाउने हुनसक्छ। त्यो हुँदाखेरि चार पाँचवटा के के अल्टरनेटिभ छ, ती कुराहरू अल्टरनेटिभहरू चाहिँ आइडेन्टिफाई गर्ने हुन्छ। र तपाईँको अनि अब त्यो प्रत्येक अल्टरनेटिभलाई प्राइस घटाउँदा त्यसको कस्ट कतिको हुन्छ, त्यसको बेनिफिट कतिको हुन्छ। यता तपाईँको मार्केटिङ गरेर सेल्स बढाउँछु भन्ने सोच्यो भने कस्ट कति हुन्छ, बेनिफिट कतिको हुन्छ। क्वालिटी बढाएर गर्छु भन्दा तपाईँको क्वालिटी कस्ट कतिको हुन्छ र त्यसको बेनिफिट कतिको हुन्छ। अझ तपाईँको सबै अल्टरनेटिभहरूको सर्ट रन बेनिफिट हुन्छ कि तपाईँको लङ रनमा पनि सस्टेन गर्न सकिन्छ कि के हो, यी सबै कुराहरूलाई चाहिँ तपाईँको अल्टरनेटिभहरूलाई चाहिँ तपाईँको बेस्ड अन सर्टेन क्राइटेरियाको आधारमा चाहिँ इभ्यालुएट गर्ने प्रत्येक अल्टरनेटिभलाई र तपाईँको यीमध्ये चाहिँ बेस्ट सोल्युसन चाहिँ तपाईँको सिलेक्ट गर्ने। फर इक्जाम्पल, हाम्रो चाहिँ अल अल्टरनेटिभमा चाहिँ क्वालिटी बढाउने चाहिँ हाम्रो बेस्ट अल्टरनेटिभ हुनसक्छ। अहिलेको लागि अलिकति कस्ट बढी जस्तो देखियो भने पनि तपाईँको कस्टमर भनेका चाहिँ तपाईँका राजा हुन्, कस्टमर भनेका चाहिँ किङ हुन्। That's why we have to provide the quality product भन्ने भयो भने तपाईँको कस्टमरहरू रिटेन गर्न सकिन्छ र सर्ट रनमा पनि र लङ रनमा पनि हामीले एउटा तपाईँको लोयल कस्टमरमा चाहिँ पाउन सक्छौँ भन्ने हुनसक्छ। So select the best alternative र त्यो अब हामीले डिसिजन गर्नु पर्यो, त्यो डिसिजनलाई चाहिँ एक्जिक्युट गर्नु पर्यो। अब हामीले क्वालिटी प्रड्युस गर्नको लागि मसिनहरू ल्याउनु पर्ने हुनसक्छ, मान्छेहरू हायर गर्नुपर्ने हुनसक्छ, क्वालिटी म्यानेजर हायर गर्नुपर्ने हुनसक्छ, इन्सपेक्सन राम्रो बनाउनु पर्ने हुनसक्छ। त्यो हुँदाखेरि डिसिजन एक्जिक्युट गर्नु पर्यो र तपाईँको फाइनली त्यो आफूले जुन डिसिजन लिएको छ, क्वालिटी बढाएर सेल्स बढाउने भन्ने जुन तपाईँको डिसिजन छ, त्यो डिसिजनले काम गरिरहेको छ कि छैन, बिच बिचमा यदि काम गरेको छैन भने केही एडजस्टमेन्ट गर्नुपर्ने छन् कि, त्यस्ता एडजस्टमेन्ट गर्ने काम पनि तपाईँको यो इभ्यालुएट गरेकै आधारमा चाहिँ तपाईँको हुन्छन्। सो यी भए तपाईँका major steps in decision analysis। र अनसर्टेनिटीको बेला चाहिँ तपाईँका के कस्ता चाहिँ टुल्सहरू छन्, दुई चारवटा एक्सपेक्टेड तपाईँको पे अफ एनालाइसिस अनि ट्रु एनालाइसिस, के के एनालाइसिस छन् र यो हामी अब आउने भिडियोमा पढ्नेछौँ र तपाईँ यो मेरो भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। So thank you so much। आजको लागि चाहिँ हामीले यति अब अलिकति सुरुवात गरेर चाहिँ छोडेका छौँ है। So keep watching my video।